प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्ध गएको एक हप्ताको सिङ्गो नेपाली समाजको मुड हेर्दा अब सरकारलाई, सरकारमा रहेका दलहरूलाई यति त बोध हुनुपर्ने हो कि त्यो निर्णय कहीँ कतैबाट पनि त्यसको औचित्य पुष्टि हुने, त्यो सही थियो भनेर भन्न सकिने त्यो कुनै पनि आधारहरू छैनन्। नितान्त एउटा आग्रह प्रतिशोधको भावनाबाट त्यो महाअभियोग दर्ता गराइएको अवस्था थियो। सरकारले बुझ्नुपर्छ। सरकारले उठाएको सबभन्दा ठुलो प्रश्न संविधानले दिएको कार्यकारी अधिकारलाई सर्वोच्चले अङ्कुश लगाउन खोज्यो भन्ने। पहिलो त सरकारले बुझ्नु जरुरी हुन्छ, कार्यकारी हुनु भनेको स्वेच्छाचारी हुनु होइन। कार्यकारी र स्वेच्छाचारी यी दुईटा नितान्त भिन्न टर्मिनोलोजीहरू हुन्। यिनीहरूले दुईटा भिन्न भिन्न अधिकारहरू मतलब अर्थहरू बोक्छन्। सरकार कार्यकारी होइन, स्वेच्छाचारी हुन खोज्यो र स्वाभाविक रूपले कार्यकारीको स्वेच्छाचारितालाई अङ्कुश लगाउन, त्यसलाई रेगुलेट गर्नकै निम्ति स्वतन्त्र न्यायपालिका बन्ने हो। सरकारले जे जे गर्दै गर्छ त्यसलाई ओके गर्दै जाने हो भनेदेखि न्यायालय चाहिँदैन। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा जनताबाट चुनिएका प्रतिनिधिहरूले कानुन बनाउँछन्, उनीहरूबाट प्राप्त अख्तियारलाई प्रयोग गर्ने कार्यकारीले आफ्नो कार्यकारी अधिकार प्रयोग गर्छ। तर त्यो अधिकार प्रयोग गर्दा संविधान या कानुनभन्दा बाहिर गएर गर्यो भने न्यायालयले त्यसलाई रोक्छ। लोकतन्त्रको यति सामान्य विषयलाई पनि अनुभूत नगरेर सरकार जसरी स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्यो, त्यो पनि कस्तो? वैशाख 19 गते एउटा फैसला हुँदैछ भन्ने कुराको एउटा अनुमानको भरमा जुन ढङ्गले त्यो फैसला रोक्नको निम्ति सम्मानित सर्वोच्च अदालतमाथि हमला गरियो, त्यसले निम्ति आएको दुष्परिणाम हो यो। र त्यो गलत थियो र त्यो गलत भोलि इतिहासले पनि त्यसलाई मूल्याङ्कन गर्छ र हिजो सर्वोच्चको फैसलाले त्यसलाई स्थगन गरिदिएको अवस्था छ। सामान्य अवस्थामा हेर्ने हो भनेदेखि संसदभित्रका बिजनेसहरूमा संसद नै हाबी हुन्छ। संसदले गर्ने बिजनेसमा अरू कुनैले प्रश्न उठाउन पाउँदैन सामान्य अवस्थामा हेर्दा। तर उत्तिकै सत्य हो कि सर्वोच्चभित्रका बिजनेसमा पनि अरू कसैले हात हाल्न पाउँदैन। हरेकका आफ्ना आफ्ना बिजनेसहरू छन्, हरेकलाई दिएको आफ्नो दायरा छ। कार्यकारीले गल्ती कहाँनिर गर्यो? सर्वोच्चमा विचाराधीन प्रश्नलाई एउटा अनुमानको भरमा पार्लियामेन्टबाट महाभियोग जस्तो एउटा अत्यन्त अन्तिम ब्रह्मास्त्र प्रयोग गर्ने खालको कुराहरू गरियो। यदि यो स्थिति निर्माण हुने हो भनेदेखि अदालतमा बस्ने प्रत्येक न्यायाधीशले झ्यालबाट चियाउनु पर्ने हुन्छ। मैले यो फैसला गर्दा 25% सांसदहरू मेरो विपक्षमा हुन्छन् कि हुँदैनन्, किन 25% हुने बित्तिकै दौडेर गएर महाभियोग लगाउने, त्यो पनि भोलि कुनै मुद्दा आउँदैछ, मेरो बरखिलाफ त्यसमा चाहिँ फैसला हुन सक्छ भनेपछि दौडेर गएर आज भोलि 24 गते हो, अदालतमा थुप्रै मुद्दाहरू होलान्, अब 24 गते फैसला मेरो पक्षमा आउँदैन भनेपछि 23 गते नै दौडेर गएर 25%ले महाभियोग दर्ता गर्ने र यसै गरी स्वतन्त्र न्यायपालिकाको तेजोवध गर्ने हो भने के हाम्रो संविधानले परिकल्पना गरेको, के लोकतन्त्रले परिकल्पना गरेको कुरा यही हो? त्यसो भएर यो धेरै गम्भीर र सिरियस प्रश्न हो। सरकारले कार्यकारीलाई स्वेच्छाचारी बनाउन खोज्दाखेरि निम्तिएको परिणाम हो। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। पहिलो। दोस्रो, अब के त यसको उपाय के? वास्तवमा अब यो तिनवटा अङ्गको बिचमा जुन एक खालको शीतयुद्ध सुरु भएको छ, यसलाई छिटोभन्दा छिटो निरूपण गर्नुपर्छ। यो अगाडि बढ्दै जाने कुरा कसैको पनि हितमा छैन। यसले यस्तो खालको द्वन्द्व हाम्रो भर्खर जारी भएको संविधान र भर्खर स्थापना भएको गणतन्त्रले थेग्न सक्दैन। हाम्रो राज्य त्यति बलियो छैन कि राज्यका तिनवटा अङ्गहरू एक आपसमा कुस्ती गरौँ र त्यसमा चाहिँ त्यो स्थितिलाई थेग्न सकियोस्। हाम्रो राज्यमा त्यो सामर्थ्य छैन। त्यसो भएको हुनाले त्यसलाई सकेसम्म छिटो टुङ्ग्याउनुपर्छ सहजतापूर्वक। र सहजतापूर्वक टुङ्ग्याउने एउटै उपाय हो, त्यो भनेको एउटा गलत मनसायका साथ, गलत आग्रहका साथ प्रस्तुत गरिएको महाअभियोग प्रस्ताव फिर्ता लिने। सरकारलाई भन्ने ठाउँ सजिलो, पास त त्यसै पनि हुनेवाला थिएन।
संविधान संशोधन पास नभएर त्यो हालत छ, महाभियोग पास हुन्छ कसरी कल्पना गर्न सकिन्छ? पास नहुने भन्ने जान्दा जान्दै यस कारणले प्रयोग गरियो, त्यो पास गर्नको निम्ति गरिएको थिएन। सर्टेन मुद्दाहरू आफ्नो बरखिलाफ नआउन्, सर्टेन मुद्दाहरूको फैसला आफ्नो विरुद्ध नहोस् र सम्माननीय सुशीला कार्कीजीको कार्यकाल यसै यसै गरी जेठ 24 गते क्रस गरोस् र आफ्नो अनुकूल न्यायालय बनाउन सकियोस्। यस्तो पूर्वाग्रह राखेर सरकारले जे गरेको थियो त्यो गलत हो भन्ने कुरा आम नागरिक समाजले, आम मिडियाले, सर्वसाधारणले सबैले यो कुरालाई चाहिँ गरिरहेको अवस्थाभित्र अब महाअभियोग फिर्ता लिनु बाहेक अर्को कुनै विकल्प छैन। र सर्वोच्च अदालतलाई पनि मेरो आग्रह छ, एउटा खास स्थितिमा हिजोको फैसला आएको छ, तर यदि त्यो नजिर बस्ने हो, सर्वोच्चको त्यो फैसला नजिर बस्ने हो र पार्लियामेन्टले हरेक कुरा सर्वोच्चसँग राय लिएर मात्रै आफ्नो बिजनेसहरू चलाउनु पर्ने हो भने त्यो पनि निर्वाचित जनप्रतिनिधि निकायको अधिकारमाथि त्यसले चाहिँ अङ्कुश लगाएको ठहरिन्छ। त्यसो भएको हुनाले सर्वोच्चले पनि आफूले न्यायालयको अपमान भन्ला कसरी जान सकिन्छ यो? त्यसो भएको हुनाले सर्वोच्चले संयम गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, गर्ला नै गरोस् भन्ने हाम्रो आग्रह छ। तर कार्यकारीलाई र विधायिकालाई पनि मेरो आग्रह छ, अब यो घटनालाई योभन्दा तन्काउने गरी जानु देशको निम्ति दुर्भाग्य हुन्छ। संयम राख्नुहोस्। मेरो आग्रह छ सत्तामा रहेका कतिपय दलका नेताहरूलाई, अहिले तपाईँहरू विशेष अधिकारको हननको कुरा गर्दै हुनुहुन्छ, संसदीय सर्वोच्चताको कुरा गर्दै हुनुहुन्छ। लोकमानको विरुद्ध महाअभियोग प्रस्ताव हुँदा महिनौसम्म चुप बोल्न नसक्ने सत्तारूढ दलका कतिपय नेताहरू अहिले संसदको सर्वोच्चताको कुरा गर्ने, नैतिक धरातल टेकियो भने मात्रै अरूमाथि नैतिकताको प्रश्न उठाउने ठाउँ रहन्छ। एक वर्षदेखि बहस भएर, छलफल भएर हरेक हिसाबले अयोग्य ठहरिएका लोकमानको बारेमा महाअभियोग आउँदाखेरि तपाईँ मुखमा ताला लगाएर बस्नुहुन्छ, अनि अहिले आएर तपाईँ सर्वोच्च के अरे जनप्रतिनिधि निकायको सर्वोच्चताको, संसदीय सर्वोच्चताको कुरा गर्नुहुन्छ। दोहोरो मापदण्ड सुहाउँदैन हो। म बिल्कुल दृढतापूर्वक के भन्न चाहन्छु भने पार्लियामेन्टको सर्वोच्चता, यद्यपि हाम्रो देशमा पार्लियामेन्टको सर्वोच्चता भएको मुलुक होइन, हाम्रो संविधानको सर्वोच्चता भएको मुलुक हो। बेलायतमा संसदीय सर्वोच्चता छ किनभने त्यहाँ लिखित संविधान छैन। हामी कहाँ पार्लियामेन्ट पनि, न्यायपालिका पनि, कार्यपालिका पनि सबै संविधानले दिएको दायराभित्र चल्छन्। हाम्रो संविधानको सर्वोच्चता भएको मुलुक हो। यति हुँदाहुँदै पनि जनप्रतिनिधि निकायलाई कमजोर गर्ने कुरा, उनीहरूका बिजनेसलाई कन्ट्रोल गर्ने कुरा उपयुक्त होइन। तर पार्लियामेन्टले हामी कहाँ विचाराधीन विषयमा सर्वोच्चले हात हाल्यो भन्ने प्रश्न गर्नुभन्दा अगाडि उसले संविधानको धारा 105 हेर्नुपर्छ, अरू धाराहरू हेर्नुपर्छ, जसले संसदमा के अरे सर्वोच्चमा विचाराधीन विषयमाथि त्यो फैसलामाथि प्रश्न उठाउन पाइँदैन भन्ने कुरा पनि त्यत्तिकै हेर्नुपर्छ। तपाईँ आफ्नो ठाउँमा ठिक ढङ्गले उभिनुभयो भने मात्रै अरूमाथि प्रश्न उठाउने ठाउँ रहन्छ। त्यस भएर मेरो आग्रह छ, म धेरै लामो चर्चा गर्दिनँ। यो स्थिति अहिले संसद भर्सेस न्यायालय, कार्यकारी भर्सेस न्यायालय जुन ढङ्गको स्थिति सृजना भएको छ यसलाई टुङ्ग्याउनुपर्छ र टुङ्ग्याउने एउटै उपाय हो, हामीले गल्ती गरेका रहेछौँ, एउटा गलत, अब त्यत्तिकै फिर्ता लिन केही कठिनाइ थियो होला, अब लगाइहालियो, झोक त पोखिहालियो, अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने थियो होला। सर्वोच्चले सेफ ल्यान्डिङको गरेको छ, ठिक छ, त्यसमा संसदले पनि केही कुरा भन्न सक्ला, सरकारले पनि केही कुरा भन्न सक्ला, यो कुरा हामीलाई चित्त बुझेन भन्न सक्ला, तर सर्वोच्चको त्यो फैसलालाई स्वीकार गरेर महाअभियोग प्रस्ताव फिर्ता लिने र न्यायालय, संसद र कार्यकारीको बीचमा अहिले बढ्दै गएको दूरीलाई, तिक्ततालाई अन्त्य गर्ने अहिलेको तात्कालिक विषयमा यसको समाधानको उपाय यही हो। जहाँसम्म अगाडिको विषय हो,
प्रधानमन्त्रीले के गर्नुपर्छ? जस्तो एउटा कुरा के आएको छ भने आज सामाजिक सञ्जालमा राजीनामा दिनुपर्छ भन्ने एमालेको भनाइ के छ? नैतिक सङ्कट त आयो।
होइन अरू बेला हुन्थ्यो भने उहाँ त वास्तवमा साँच्चै नै यति धेरै एउटा भनौँ न अयोग्य र नालायकीको शिखरमा पुग्नुभयो, उहाँ आफैले सम्झिनुपर्ने थियो। तर अब यो सरकारसँग हामीले नैतिकताको के माग गरौँ, यो सरकारसँग हामीले नैतिकताको के अपेक्षा गरौँ? हामी अहिले त्यो विषयमा हाम्रो चासो छैन। हाम्रो चासो निर्धारित समयमा निर्वाचन सम्पन्न गर्ने कुरामा छ। यी कुरालाई बहानाबाजी गराएर निर्वाचनलाई प्रभावित गर्न पाइँदैन। त्यसो भएर वैशाख 31 गतेको निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित ढङ्गले सम्पन्न गर्ने। जेठ 31 मा निर्वाचन धेरै हिसाबले दोस्रो चरणको निर्वाचन अव्यवहारिक छ, मुस्लिमहरूको रमजान छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। बजेट ल्याएर पपुलिस्ट कार्यक्रम ल्याएर त्यसले निर्वाचनलाई प्रभावित गर्न पाइँदैन। निर्वाचन आयोग बोलि नै सकेको छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ। त्यो कुरामा हाम्रो साथ समर्थन रहन सक्दैन। त्यसो भएको हुनाले सबै कुराको ल्यान्डिङ गर्ने तरिका भनेको जेठ 10, 11, 12 कुनै एउटा डेट फिक्स गरेर दोस्रो चरणको निर्वाचनलाई चाँडै तान्ने, ताकि त्यसो भइसकेपछि दुईटा चरणको निर्वाचनको बिचमा धेरै ग्याप पनि नहोस्। त्यस पछाडि बजेट ल्याउने, अरू कुराहरू अगाडि बढाउने र मुलुकका यी गम्भीर समस्या समाधानको निम्ति दलहरूको बिचमा समझदारी निर्माण गर्ने। हामी निरन्तर यही भनिरहेका छौँ। एक खालका साथीहरूको निम्ति जसरी हुन्छ नेकपा एमालेलाई कर्नर गर्ने, नेकपा एमालेलाई बाहिर पार्ने, हिजो भएका समझदारीहरूलाई भत्काउने कुरा छ। त्यस भएर अहिले हामी सहमति गर्नुहोस् भनेर धेरै गीत गाउने पक्षमा पनि छैनौँ। तपाईँहरू आफ्नो ढङ्गले अगाडि बढ्नुहोस्। मुलुकलाई निर्वाचन चाहिएको छ, त्यो निर्वाचनको निम्ति अगाडि बढ्न हाम्रो ध्यानाकर्षण छ, हाम्रो माग छ, त्यो त्यस हिसाबले जानुपर्छ भन्ने हो।
अनि अर्को कुरा के पनि छ, एमाले प्रति पनि सभामुख अलिक बढी आक्रामक हुनुभयो भने जस्तो भएन। अनि हिजो सांसदमा केही साथी तपाईँका साथीहरूले चाहिँ अब सभामुख विरुद्ध पनि यो महाअभियोग लाग्न सक्छ भनेर सङ्केत गर्नुभएको छ। के एमाले छलफल गरे हो कि केही सांसद त्यसै भने हो?
छैन, हामीले केही गरेका छैनौँ, तर सभामुखले आफ्नो मर्यादालाई आफै राख्नुहोस्, किनभने ती पदहरू त्यत्तिकै बनेका होइनन्।
कुरा त अलि आएको छ नि होइन?
मुलुकका राष्ट्रपतिले आफ्नो मर्यादा, उपराष्ट्रपतिले आफ्नो मर्यादा, प्रधानमन्त्रीले आफ्नो मर्यादा, प्रधान न्यायाधीश, सभामुख, यी संवैधानिक पदहरू हुन्। अरू सबै मान्य हुन्छन्, तर उहाँहरूको अगाडि मान्यभन्दा अगाडि सम्मानीय थपिएको हुन्छ। त्यो पदको गरिमा सम्बन्धित व्यक्तिले आफै राख्ने कुरा हो, आफ्ना काम क्रियाकलापहरूले।
त्यसो सभामुखको निर्णयबाट तपाईँ असन्तुष्ट हुनुहुन्छ पछिल्लो?
सभामुखले पछिल्लो समय राम्रो गर्नु भएन, उहाँले जबरजस्ती गर्न खोज्नुभयो, जबरजस्ती गर्नु हुँदैन थियो। त्यो कुरालाई उहाँले राम्रोसँग परामर्श गरेर अगाडि बढ्नु पर्थ्यो। एकातिर सांसदहरू भनिरहनु भएको छ हाम्रो हस्ताक्षरको दुरुपयोग भयो, बेग्लै प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई महाभियोग जस्तो गम्भीर प्रयोजनको निम्ति प्रयोग गरियो, दुरुपयोग गरियो भनिरहनु भएको छ। उहाँले ट्विट गरेर भन्नुहुन्छ म कहाँ कुनै उजुरी नै आएको छैन, त्यस भएर मैले किन गर्नुपर्ने? ट्विट गरेर जवाफ दिने हो सार्वजनिक रूपमा उठेका प्रश्नहरूको। त्यस भएर यी कतिपय विषयहरू उहाँको क्रियाकलापहरू उहाँको पदीय मर्यादा सुहाउँदो भएका छैनन्। तर हामी अहिले कुनै आवेश उत्तेजनामा छैनौँ। सरकार मूर्ख भयो भन्दैमा प्रतिपक्ष पनि मूर्ख बन्ने हो भने देश अगाडि बढ्दैन। त्यस भएर हामीले असाध्यै संयमताका साथ अगाडि बढ्न खोजेका छौँ, तर हाम्रो संयमतालाई कसैले पनि हाम्रो कमजोरी नठानोस् भन्ने हाम्रो आग्रह छ। धन्यवाद।
Thank you so much Pradeep Lembaji. म अब राष्ट्रिय जनता पार्टीका प्रभावशाली नेता जितेन्द्र सोनालजी, ठ्याक्कै भनिदिनुहोस् अब हिजोको निर्णयले के भयो देशलाई? Thank you. तातो पानी ए थापा।
धन्यवाद साथीहरू। हिजो मुलुक उकुस मुकुस गरेर एउटा निकासको बाटो खोजिरहेको बेलामा आन्दोलनरत पक्ष, सरकार पक्ष एउटा सहमति निर्माण गरेर लगभग 3-4 वर्षदेखि चलिरहेको द्वन्द्वलाई व्यवस्थित गरेर एउटा एक्जिट पोइन्ट, निकास दिने वातावरण बनिरहेको बेलामा, ठिक त्यसै बेलामा हिजो जसरी सर्वोच्च अदालतको अन्तरिम आदेश आयो, यो अत्यन्त अकल्पनीय, जनताको सर्वोच्चता, सार्वभौम सत्ता सम्पन्न संसद र त्यसको अधिकारमाथि जसरी सर्वोच्च अदालतले हिजो कुठाराघात गर्यो, आक्रमण गर्यो, मलाई लाग्छ कि यसको जति निन्दा गरे पनि कम हुन्छ। म बेला बखतमा सम्झिन्छु, हिजो हामी सम्झिरहेका छौँ र सर्वोच्च अदालतको यताका केही दिन गतिविधि र किन हाम्रा जनताका लागि सङ्घर्ष गर्ने नेताहरू स्वर्गीय गिरिजा प्रसाद कोइरालाले किन भन्नुभएको होला कि कुनै बेला यो सर्वोच्च अदालतलाई नारायणहिटी राजदरबारमा लगेर साथ दिनुपर्छ भन्नेको मन्तव्य हिजो एकाएक सम्झना भयो। सर्वोच्च अदालतको एउटा आदेश तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङले यो कार्यान्वयन गरिरहनु पर्दैन, यो जरुरी छैन भनेर किन भन्नुभएको होला भनेर एकाएक स्मरण आउँछ। जब यहाँका जनताहरू आफ्ना भाषाको निमित्त आफ्नै लोकल गभर्नमेन्टमा स्थानीय निकायहरूद्वारा जब आफ्नो अधिकारहरू अगाडि बढाउँछन्, सर्वोच्च अदालतले भाषाको अधिकारमाथि चाहिँ एउटा अंकुश लगाउँछ। यो सबै कुराहरू विगतको कुराहरू देख्दा र खास गरेर हिजोको कुरा देख्दा के यो सर्वोच्च अदालतले प्रगतिका कुराहरू, परिवर्तनका कुराहरूलाई पचाउन त सकिरहेको छैन? जनताको सार्वभौमिकता जो संस्थागत हुन चाहिरहेको छ, जनताको सार्वभौम सत्ता सम्पन्न संसद जो एउटा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भएर संस्थागत हुन खोजिरहेको छ, लगातार एउटा अटोक्रेटिक मुलुकको, अधिनायकवादी मुलुकको सर्वोच्च अदालत जस्तो चाहिँ निर्णयहरू दिएर लगातार जनताको मनोभावनामाथि आक्रमण गर्ने काम रोकिनुपर्छ। सत्ता हाम्रो सन्दर्भ सरकारसँग होइन, सरकारले गरेको निर्णय सर्वोच्च अदालतले के गर्थ्यो एउटा विषय हो। सरकार आउँछ जान्छ, सरकार एउटा पक्ष हो, तर विधायकीय संस्था अर्को पक्ष हो। हामीले निर्णयहरू गरिरहँदा नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय र सार्वभौम सत्ता सम्पन्न जनताको संसद, व्यवस्थापिका संसदले गर्ने निर्णयमा फरक बुझिनु पर्दछ। हिजोको आदेश हेऱ्यौँ, मलाई आश्चर्य लाग्यो। एउटा अंशको मुद्दामा जब एउटा जिल्लाका न्यायाधीशहरू फैसला गर्नुहुन्छ, उहाँले पनि कुन संविधानको कुन धारा, कानुनको कुन धारामा टेकेर चाहिँ फैसला गर्नुहुन्छ। म पुरै पाठ पढेँ, यो संविधानको कुन धारा टेकेर चाहिँ आएको अन्तरिम आदेश हो, म धारा भेटाउन सकिनँ, म त्यो मुद्दाहरू भेटाउन सकिनँ। कल्पनाको आधारमा, भावुकताको आधारमा कविता वाचन गरेर मुलुक सञ्चालन र देश सञ्चालन गर्न सकिँदैन साथीहरू। हिजोको न्यायाधीशको जुन फैसला आयो, सम्माननीय न्यायाधीशको त्यो कविता वाचन गरेर आएको फैसला आज मुलुक संवैधानिक सङ्कटमा चाहिँ खडा गरेको छ। न्यायाधीशहरूले फैसला गर्दा उसले दिएको कानुनी अधिकार, संवैधानिक आधार टेकेर फैसला गर्ने हो, धारा र उपधारामा टेकेर फैसला गर्ने हो, कविता वाचन गरेर फैसला गर्ने होइन। मलाई लाग्छ यो लोकतन्त्रमाथिको आक्रमण हो, संसदमाथिको आक्रमण भन्दा पनि यो लोकतन्त्रमाथिको आक्रमण हो। जब जब हाम्रो मुलुकमा लोकतन्त्र संस्थागत हुन खोज्छ, लोकतन्त्रलाई धारामा पार्ने शक्तिहरू टाउका उठाउँछन्। तपाईहरूलाई थाहा होला साथीहरू, यही वैशाख 9 गते 8 गते हामीले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रमहरूलाई स्थगित गरेर मुलुकको निमित्त चुनाव आवश्यकता छ, चुनावको निमित्त हामीले आफ्ना कार्यक्रमहरू स्थगित गरेर संविधान संशोधनको निमित्त अगाडि सरेर सरकार पहल कदमी लिइरहेको बेलामा 19 गते दुनियाँलाई थाहा छ, पुरा नेपाली जनतालाई थाहा छ, सरकारले 2/3 बहुमत जुटाइसकेको थियो, तर सारा खेलहरू 19 गते नै हुन्छ यो देशमा। खेल खेल्ने साथीहरू, संस्थाहरू, व्यक्तिहरूलाई थाहा छ कि 19 गते यदि संविधान संशोधन भयो भने यो संविधान लागू हुन्छ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत हुन्छ र के हुन्छ त्यही दिन? त्यही दिन अनेकन खेल हुन्छ। त्यही दिन केपी ओलीको भेट एउटा छापामार शैलीले जनताले विस्थापित गरेको व्यक्तित्वसँग हुन्छ र जसरी पनि यो 2/3 रोक्नुपर्छ, मुलुकलाई यथास्थितिमा राख्नुपर्छ। तपाईहरूको छापामा, मिडियामा आएको कुरा हो यो। म के भन्न चाहन्छु भने यो के गर्न खोजेको हो? यो 2/3 रोक्न खोजेको हो कि मुलुकलाई यथास्थितिमा राख्न खोजेको हो? मुलुकलाई हल्लो अड्काए जस्तै अड्काएर राख्न खोजेको हो? आज साथीहरू भन्नुहुन्छ म निर्वाचन चाहिरहेको छु। निर्वाचन एउटा क्षेत्रमा एउटा समुदायले गरेर सफल पारेर हुने निर्वाचनको कुनै अर्थ छैन। यो आम निर्वाचन हो, स्थानीय निर्वाचन भनेको नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर चीनको सिमानादेखि दक्षिण भारतको सिमानासम्म रहने सम्पूर्ण नेपाली, मधेसी, आदिवासी, थारू, जनजाति, हिमाली, पहाडी सबैले यदि त्यसमा सहभागी भएन भने त्यो निर्वाचनको के अर्थ हुन्छ? र 2/3 जनताका प्रतिनिधिहरू जो आन्दोलनमा छन् उनीहरूले भनिरहेका छन् संविधान संशोधन गर्नुहोस् र सरकार त्यसको लागि सकारात्मक पहल गरिरहेको बेलामा 1/3 भन्दा कम, 33% भन्दा पनि कम, 200 भन्दा कम जनसङ्ख्या, संसद सङ्ख्या लिएर बसेको एउटा पार्टीले बालहठ गरेर यो कुनै पनि हालतमा म संशोधन हुन दिँदैन र मुलुकलाई यथास्थितिबाट म निकास दिन चाहिरहेको छैन भने भाषण गरेर, ठोकेर हिँडेर र उसैका षड्यन्त्रका तानाबुनामा आज मुलुक चाहिँ फँसिरहेको अवस्था छ। तसर्थ हाम्रो भनाइ के हो भने अहिले पनि यदि सम्भव छ भने सर्वोच्च अदालतका ती माननीय न्यायाधीशले आफ्नो फैसलामाथि पुनरावलोकन गरोस्। कुन धारा कुन उपधारामा टेकेर गरिएको निर्णय हो त्यो, अन्तरिम आदेश हो त्यो, त्यसमा पुनर्विचार गरियोस् र संसदको सर्वोच्चता जो जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारबाट निर्मित छ त्यसलाई सुरक्षित गर्ने काम, त्यसलाई संरक्षित र त्यसलाई संस्थागत गर्ने काम चाहिँ हामी गरौँ। जनताको अधिकारमाथि निरन्तर कुठाराघात गर्ने काम चाहिँ हामी गर्नु हुँदैन। हाम्रो मान्यता,
जस्तो अहिले के आएको छ भने, जस्तो जितेन्द्र सुनारजी अहिले कानुनविदहरूले के भनेका छन् भने अब चलेको संसदलाई 3 महिना थुन्नुपर्छ भनेर आजदेखि बहस सुरु भएको छ। तपाईँ के भन्नुहुन्छ?
मेरो
संसदले के गर्छ?
विचारमा मुलुकलाई जसरी सर्वोच्च अदालतले एउटा संवैधानिक सङ्कटमा फसाएको छ, जनताको सर्वोच्चतामाथि आक्रमण गरेको छ, यदि त्यही संस्थाबाट पुनर्विचार गरेर यसलाई निकास दिन सकिन्छ भने त्यही काम अहिले चाहिँ हामीले गर्नुपर्छ। अझ यसलाई द्वन्द्वलाई गहिराएर मुलुकलाई भिडन्तको अवस्थामा, संवैधानिक सङ्कटको अवस्थामा लग्नुभन्दा अर्को केही उपाय छ, संवैधानिक निकायको उपाय छ भने त्यो चाहिँ हामीले गर्नुपर्छ। र संसदले महाअभियोगको कारवाहीलाई अगाडि बढाउनुपर्छ। त्यो जनताको सर्वोच्च निकाय हो, तपाईको सार्वभौम सत्ता सम्पन्न संस्था हो। संविधानले दिएको एउटा अधिकार प्रयोग गरेर, तपाईको संवैधानिक धाराहरू प्रयोग गरेर ल्याइएको अभियोगलाई सरकारले होइन, संसदले, सम्माननीय सभामुखले अगाडि बढाउनु पर्छ। यसरी जो एकाङ्की निर्णय आएको छ, अटोक्रेटिक सिस्टमको जुन निर्णय आएको छ तपाईको सर्वोच्च अदालतको, त्यो निर्णयले व्यवस्थापिकालाई प्रभावित गर्न सक्दैन। जब जब राजनीति कमजोर हुन्छ साथीहरू, हामीले यही रिपोर्टर्स क्लबमा, मलाई स्मरण छ, जब खिलराज रेग्मीको सरकार प्रधान न्यायाधीश हुँदा तत्कालीन अवस्थामा जब त्यो संविधान सभा प्रथमको विघटनको निर्णय आएको थियो, हामीले भनेका थियौँ कि संसदमाथि, संविधान सभामाथि, जनताको सर्वोच्चतामाथि खेलवाड गर्ने काम नहोस्। जब जब संसद तपाईको विभाजित अवस्थामा रहन्छ, जनताको प्रतिनिधित्व गर्ने निकाय विभाजित अवस्थामा रहन्छ, राजनीतिक विभाजित अवस्थामा रहन्छ, तब तब सर्वोच्च अदालतले टाउको उठाउँछ र तपाईको कानुनको धज्जिया उडाउँछ, संविधानको धज्जिया उडाउँछ। अझ पनि समय छ, हामी राजनीतिकलाई, संस्थालाई, तपाईको संविधानलाई बलियो बनाऊ र सर्वोच्च अदालत अथवा कार्यपालिका, व्यवस्थापिका र तपाईको न्यायपालिकाको जुन एउटा सेपरेसन अफ पावर छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार उसले आफ्नो संवैधानिक दायराभित्र बसेर काम गर्ने वातावरण एउटा बनाऊ। होइन भने यो मुलुक फेरि एउटा दुर्घटना, फेरि एउटा संवैधानिक सङ्कटमा फस्दै जानेछ र अन्ततः सर्वोच्च अदालतका न्यायाधीशहरू त के गर्छन्, हामी नेपाली जनताका छोराहरू हिमालदेखि पहाड, तराई हिमालदेखि फेरि सङ्घर्षमा तल आउनुपर्छ। हाम्रो जो एउटा लोकतान्त्रिक मूल्य मान्यताको जुन एउटा सन्दर्भमा सर्वोच्च अदालतप्रतिको जुन एउटा सम्मान छ र उसको एउटा स्वतन्त्रतामाथिको जुन एउटा हाम्रो एउटा दृष्टिकोण हो, त्यसमा पुनर्विचार गर्ने अवस्था चाहिँ रहन्छ। तसर्थ फेरि पनि हाम्रो भनाइ हो कि हामी संसदको सर्वोच्चतालाई अक्षुण्ण राख्दै अगाडि बढौँ, द्वन्द्वलाई समाधान गरौँ र सर्वोच्च अदालतको निर्णयलाई पुनर्विचार गर्ने वातावरण बनाऊँ। धन्यवाद।
Thank you so much, thank you so much Upendra Sonalji. अब म मणि थापाजी, माओवादी केन्द्रका नेताजी, ठ्याक्कै हिजोको निर्णयले माओवादी केन्द्रले कसरी लियो निष्कर्ष, यो को हो के?
आदरणीय पत्रकार साथीहरू, योभन्दा अगाडि धेरै नेता साथीहरूले प्राप्त गरेको जो उपलब्धि हो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशी लोकतन्त्र, यो देशको एउटा पुरानो सत्तावादी चिन्तनलाई यो कुरा मन परिरहेको छैन र यो स्थापित हुने कुरा संविधान कार्यान्वयनको क्वेसनसँग यो रिलेटेड छ र यहाँ यो कार्यान्वयन नहोस् भनेर चाहने एउटा ठुलो शक्ति छ र उसले द्वन्द्व चाहिरहेछ। र त्यो द्वन्द्वको पछिल्लो घटना के हो भने, यो सर्वोच्च अदालतको पछिल्लो निर्णय के हो भने नेपालमा द्वन्द्व होस् र गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता र समावेशी लोकतन्त्र स्थापित नहोस् भन्ने मान्यताको आधारमा यो राजनीतिक उद्देश्य पुरा गर्नको निम्ति यो आएको हो। एक चाहँदैन र हिमाल, पहाड र मधेसलाई विभाजन गर्न चाहन्छ र नेपालमा पुनः अर्को द्वन्द्व निम्ताउन चाहन्छ। त्यो पनि माओवादीको नेतृत्वमा त्यो निर्वाचन नहोस्, त्यो पनि जनता तल इम्पावर आज कार्यकारीमाथि हस्तक्षेप सिर्जना गरिरहेछ। यस मानेमा हामी के भन्न चाहन्छौँ भने नेपालको व्यवस्थापिका, नेपालको कार्यपालिका गणतन्त्र उन्मुख छ, गणतन्त्रको दिशामा छ, तर नेपालको अदालत अहिले पनि गणतन्त्रको चेतना, गणतन्त्रको जागरण, गणतन्त्रको नेपाल कार्यपालिकाको जो अधिकार हो कि यहाँको प्रहरी प्रमुख, यहाँको आर्मी प्रमुख, यहाँका संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने त्यो नितान्त कार्यपालिकाको अधिकार हो र त्यो कार्यपालिकाको अधिकारलाई अहिले पछिल्लो चरणमा प्रहरी फोर्समा जो खालको नियुक्ति गर्यो, बारम्बार प्रहरी फोर्समाथि जो हस्तक्षेप गरियो र सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यो निर्णयलाई पहाड मधेसको राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको जो एकता हुँदैछ त्यो एकतामाथि सर्वोच्च अदालतले बलात् हस्तक्षेप गर्यो। त्यो हस्तक्षेप गरिसकेपछि अब सरकारले कसरी यसलाई बचाउँछ त आफ्नो निर्णयहरू? यो अझै पनि नेपाल सङ्क्रमणकालमा छ। अब यो सङ्क्रमणकालमा कसरी यहाँ गभर्न हुन्छ, कसरी कार्यपालिका गभर्न हुन्छ, कसरी व्यवस्थापिका संसद गभर्न हुन्छ, कसरी न्यायपालिका गभर्न हुन्छ र यसमा मेजर के हो, मुख्य को हो भन्दा हामी निश्चितसँग भन्न चाहन्छौँ कि एउटा शक्ति यी तिनटै शक्तिहरूको बिचमा द्वन्द्व सिर्जना गरेर अहिलेका उपलब्धिहरू र आउने उपलब्धिहरूमाथि उनीहरू हस्तक्षेप गर्न चाहन्छन् र त्यो हस्तक्षेपको मतियारको रूपमा, त्यो हस्तक्षेपको टुलको रूपमा पछिल्लो चरणमा सर्वोच्च अदालत र यसका न्यायाधीश कार्की हुनुभयो भन्ने चाहिँ हामी माओवादी पार्टीको यो ठहर छ। र यसलाई हामी के भन्न चाहन्छौँ भने एकैचोटि जो हस्तक्षेप भयो त्यो हस्तक्षेपमाथि संसदको सार्वभौम अधिकार हो, जसले गलत गर्छ त्यो ठिक थियो अथवा बेठिक थियो त्यो हेर्न अझै बाँकी थियो, तर संसदले आफ्नो सार्वभौमता प्रयोग गरेर, जनताका प्रतिनिधिले आफ्नो सार्वभौमता प्रयोग गरेर यो कार्यपालिकामाथिको हस्तक्षेप, यो महाअभियोग त हुन गएन, यो महाअभियोग भयो र यसले आउने निर्वाचनलाई पनि बिथोल्ने सम्भावना रह्यो र यसले नेपालमा नयाँ द्वन्द्व सिर्जना गर्ने अवस्था रह्यो र शिशु गणतन्त्र कमजोर हुने अवस्था रह्यो भनेर नेपालको सार्वभौम संसदले र उचित नियम र प्रक्रिया अनुसार जो महाअभियोगको प्रस्ताव राखियो त्यो महाअभियोग प्रस्तावमाथि फेरि अर्को हस्तक्षेप जुन भयो त्यो गम्भीर भुल, नेपालको इतिहासमा गम्भीर भुल नेपालको अदालतले फेरि गर्यो। त्यसकारण दुईटा भुल, एकैचोटि दुईटा भुल नेपालको अदालतले गरिरहेको छ। यसकारण अब नेपालमा के मेजर हो, जनताले चुनेर पठाएको सार्वभौम संसद जो अझै कलिलो छ, अझै मेच्योर भएको छैन, यो सार्वभौम हो अथवा जनताका अधिकारहरू सार्वभौम हुन्, जनताका मतहरू सार्वभौम हुन्, अथवा नेपालमा अझै पनि डेमोक्राइजेसन नभइरहेको अदालतका निर्णयहरू जो बलात् एउटा उद्देश्यसँग लादेछन् ती हुन् भन्ने एउटा सैद्धान्तिक क्वेसन पनि नेपालको राजनीतिमा उठिरहेको छ। यसकारण हामी के भन्न चाहन्छौँ भने अब अघि हाम्रो एमालेका साथीले भन्नुभयो, अब एउटा प्रधानमन्त्रीको लागि पुलिसको चिफ नियुक्ति गर्ने बेलामा फेरि पनि उहाँले भने जस्तै सर्वोच्च अदालतले के गर्छ भनेर डराउनु पर्यो भने नेपालको शान्ति सुरक्षा हुन्छ। अब फेरि एउटा आर्मी चिफलाई नियुक्ति गर्नु पर्यो भने, आर्मी चिफलाई नियुक्ति गर्नु पर्यो भने अब नेपालको सर्वोच्च अदालतमा कस्तो मान्छे छ, त्यसले के भन्छ भनेर भन्यो भने नेपालको सार्वभौम संस्थाको रक्षा हुन्छ? अथवा नेपालका संवैधानिक निकायहरूमा नियुक्ति गर्नु पर्यो भने अब यो सर्वोच्च अदालतले के गर्छ भनेर सर्वोच्च अदालतसँग डराई डराई गर्नु पर्यो भने के नेपालको संवैधानिक व्यवस्था सही ढङ्गले हुन सक्छ? त्यसकारण म भन्न के चाहन्छु भने सर्वोच्च अदालतले ब्लन्डर गल्ती गरेको छ र गणतन्त्रमाथि हस्तक्षेप गरेको छ, धर्मनिरपेक्षतामाथि हस्तक्षेप गरेको छ र जनताको मौलिक जनताको सार्वभौमतामाथि हस्तक्षेप गरेको छ र नागरिक
यसको बारेमा सुन्नु न मणिजी, तपाईँ एकदम सुझबुझ भएको नेता हो, ठ्याक्कै यो संवैधानिक को हो कि होइन?
होइन। अब यो एक किसिमले यो होइन, एक किसिमले यो संवैधानिक कु हामी भन्न सक्छौँ, यो संवैधानिक कु हो र दुईटा निर्णय एकैचोटि संविधानको बर्खिलाफ र सार्वभौम संसदको बर्खिलाफ जो गरिएको छ, यो एक्लै नेपालको के अरे अदालतले गरेको कुरा होइन। यो कुनै संविधानको किताब हेरेर मात्र गरेको कुरा होइन। यहाँभित्र योभन्दा अगाडिका वक्ता साथीले भन्नुभयो, यहाँभित्र ज्ञानेन्द्रको एक्सिस जोडिरहेछ, यहाँभित्र हिजोका दरबारीहरूको एक्सिस जोडिरहेको छ, जसले मधेसलाई भड्काएर मधेसलाई बिहारी हुन् भन्ने तत्त्वहरू छन्, ती तत्त्वहरूले यसलाई भड्काइरहेका छन्। र आज जसले आफ्ना अति राष्ट्रवादी, अति दक्षिणपन्थी कोणबाट राष्ट्रवादको नारा लगाएका छन्, ती राष्ट्रवादीहरू आज सबै एक ठाउँमा उभिएर राष्ट्रघाती जो काम गर्न कोसिस गरिरहेका छन्, त्यसको प्रतिफलको रूपमा यो हिजोको निर्णय छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने, माओवादी केन्द्र के भन्न चाहन्छ भने, यो हिजोको निर्णय सच्चाइ होस्, तुरुन्त सच्चाइ होस्। महाअभियोग प्रस्ताव अहिले फिर्ता हुनेवाला छैन। अब हामी नागरिक स्वतन्त्रताको बारेमा, गणतन्त्रलाई संस्थागत गर्ने बारेमा, धर्मनिरपेक्षतालाई संस्थागत गर्ने बारेमा, जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलनले उठाएका मागहरूलाई संस्थागत गर्ने बारेमा र समग्रमा नागरिक अधिकारलाई संस्थागत गर्ने सम्बन्धमा माओवादी आन्दोलन, माओवादी पार्टी नयाँ ढङ्गले जनताको बीचमा जान चाहन्छ र यसलाई एउटा राजनीतिक आन्दोलन, वैचारिक आन्दोलनको रूपमा यसलाई उठाउन चाहन्छ। यदि सर्वोच्च अदालतले आफूले गरेका कुराहरू उसले फिर्ता लिने उसलाई समय छ र त्यो समयभन्दा उसले आफ्नै सुझबुझ तरिकाले उसले काम गरोस् र नेपालको परिवर्तनलाई, नेपालको परिवर्तनको चेतनालाई उसले ग्रास्प गरोस् भन्ने हाम्रो माग छ। धन्यवाद।
त्यसो भए अदालतले चोलेन्द्र शमशेर मान्य न्यायाधीशले यो निर्णय फिर्ता लिनुपर्छ।
हैन, उहाँले यो निर्णय फिर्ता लिनुपर्छ र त्यो निर्णय पनि उहाँले एकल इजलासको आधारमा गर्नुभएको छ र यति गम्भीर मुद्दामा किन एकल इजलासमा त्यो लगियो भन्ने पनि यहाँभित्र एउटा क्वेसन पनि सँगसँगै छ भन्ने म भन्न चाहन्छु।
भनेपछि कार्यपालिका र न्यायपालिकाको द्वन्द्व अब सुरु भयो यसै गरी।
हैन, सुरु कसले गर्यो भन्दा सुरु न्यायपालिकाले गर्यो। त्यसकारण न्यायपालिकाले सुरु गरेको हुनाले त्यो ब्यालेन्स पनि न्यायपालिकाले गर्नुपर्छ र कार्यपालिकाले ब्यालेन्स गर्नुपर्छ, त्यो पनि ठिकै छ। तर न्यायपालिकाले नै यसको क्रिएसन गरेको हुनाले उसले नै यसको समाधान गर्नुपर्छ र ऊले नै यसको बारेमा गम्भीर हुनुपर्छ भन्ने हाम्रो माग हो।
भित्री कुरो के छ सर जुन माओवादी?
गणतन्त्रको रक्षा छ र निर्वाचन छ, गणतन्त्रको रक्षा र निर्वाचन छ।
त्यसै प्रधान न्यायाधीशले गणतन्त्रलाई र यो अहिले आउन लागेको चुनावलाई स्थगित गर्न खोज्नु भएको थियो।
होइन, यो गणतन्त्रको विरोधमा छन् र यो निर्वाचन पनि त्यति रुचाएका छैनन् त्यसको वर्गले भन्ने हाम्रो विश्लेषण हो।
सुन्नु न, अदालतले गल्ती सच्याएन भने तपाईँको पार्टीले के गर्छ? उहाँले बनाए।
होइन, अदालतले अब सरकारले के गर्छ त भन्दा सरकार एक्लै नै सीमा छ र अदालतले सच्याउनुपर्छ। अहिले हामीले भन्ने कुरा यति मात्र हो र सरकार पछि हट्दैन।
होइन, जस्तै न्यायाधीशको विरुद्ध पनि तपाईँहरू लाग्ने सम्भावना कति?
होइन, हामी न्यायाधीशको विरुद्धमा हामी छैनौँ। होइन, हामी न्यायाधीशको विरुद्धमा होइन। जो फैसला आयो त्यो फैसला सही, संवैधानिक रूपले पनि त्यो फैसला ठिक छैन, राजनैतिक रूपले पनि त्यो फैसला ठिक छैन र अहिले तत्काल नेपालको जो राजनीतिक परिस्थिति छ त्यो परिस्थिति अनुकूल पनि छैन। त्यसकारण यो फैसलाको विरुद्धमा हामी छौँ।
भनेपछि यो अहिलेको स्थिति तपाईँले हार्नुभयो भने तलबहरू लिनुहुन्न, अब राजीनामा दिनुहुन्छ हो?
मैले बुझिनँ त्यो कुरा तपाईँको।
यो केस हार्यो भने तपाईँहरूले तलब नलिकन राजीनामा दिनुहुन्छ कि जित्नुहुन्छ त अब?
भन्नु होइन, जित्ने र हार्नेको कुरा छैन, होइन, जित्ने र हार्नेको कुरा छैन, यो पक्षमा हामी छैनौँ।
Thank you so much. म आदरणीय नेपाली
क्लियर छैन, त्यसकारण म बिस्तारै बोल्छु। वास्तवमा यो संविधान कार्यान्वयनको चरणमा सरकार प्रभावकारी किसिमले अगाडि बढिरहेको बेला एकाएक मुलुकको राजनीतिमा अनपेक्षित घटनाहरू आएका छन् र यी आएका घटनाहरू अनपेक्षित मात्रै छैनन् कि प्रायोजित पनि छन्। वास्तवमा संविधान कार्यान्वयनका सन्दर्भमा स्थानीय तहको निर्वाचन गरेर, संविधान संशोधन गरेर संविधानको स्वामित्व ग्रहण नगरेका शक्तिहरूलाई पनि संविधानको दायराभित्र ल्याउने र स्थानीय निर्वाचनको माध्यमबाट प्रजातान्त्रिक संस्कृतिलाई नगर र गाउँ स्तरसम्म, स्थानीय तहसम्म पुर्याउने उद्देश्यले अहिलेको सरकार क्रियाशील रहिआएको थियो। यो बीचमा अदालतबाट पनि केही महत्त्वपूर्ण अतिक्रमणहरू भए। विशेष गरेर कार्यकारी प्रशासनसँग सम्बन्धित, राज्यको कार्यकारी अङ्गसँग सम्बन्धित केही महत्त्वपूर्ण नियुक्तिहरू, जसको बारेमा, जुन नियुक्तिको बारेमा नियमले, कानुनले यो मन्त्रीमण्डलले नै गर्नुपर्ने नियुक्ति हो भनेर किटानी गरेको छ। नियुक्ति गरिसकेपछि सरुवा गर्नुपर्ने या अर्को ठाउँमा लैजानुपर्ने कुनै वैधानिक र नियमको प्रबन्ध पनि गरिएको छैन। यस्ता नियुक्तिहरूमध्ये मुख्य सचिव, वास्तवमा प्रहरी, गुप्तचर सेवाका प्रमुख, सेनाका प्रमुख जस्ता महत्त्वपूर्ण कार्यकारी अधिकारसँग सम्बन्धित नियुक्तिहरू छन्। ती नियुक्तिका बारेमा विगतमा अदालतले कार्यकारी अधिकार क्षेत्रभित्र हस्तक्षेप गरेको नेपाली काँग्रेसलाई महसुस भएको कारणले नेपाली काँग्रेसको केन्द्रीय समितिले स्पष्ट रूपमा विगतको फैसलालाई पनि यो कार्यकारिणीको क्षेत्रमा अतिक्रमण हो, यो हस्तक्षेप हो र यसले वास्तवमा संविधानले परिकल्पना गरेको जुन शक्ति सन्तुलनको सिद्धान्त हो, शक्ति पृथकीकरणको जुन सिद्धान्त हो, त्यो सिद्धान्त खलबलिएको छ। यतातिर अदालत अगाडि बढ्नु हुन्न भनेर पटक पटक भन्दै आएको हो। यही कुरालाई आधार मानेर त्यसपछिका पनि केही महत्त्वपूर्ण जुन अदालतका फैसलाहरू छन्, अदालतको भित्र पनि जुन प्रवृत्ति देखा परेको छ, ती कुराहरूलाई पनि दृष्टिगत गरेर हामीले वास्तवमा 25% भन्दा ज्यादा सांसदहरूले महाभियोगको प्रस्ताव अदालतमा दर्ता गरिएको हो र त्यो पूर्णतः नियमसङ्गत छ भन्ने कुरा नेपालको संविधान पढ्ने जुनसुकै विद्यार्थीले पनि स्पष्ट रूपमा बुझ्न सकिने अवस्था छ। तर यसै बीचमा केही महत्त्वपूर्ण घटनाहरू भएका छन्। अदालतले केही थप निर्णयहरू गरेको छ र अदालतले गरेको निर्णयबाट के देखिएको छ भने वास्तवमा अदालतले मुलुकमा प्रचलित कानुन बमोजिम निर्णय गर्ने काम गरिरहेको छैन। अदालतका निर्णय, अदालतको कर्तव्य भनेको प्रचलित कानुन बमोजिम निर्णय गर्ने, न्याय सम्पादन गर्ने हो। तर अदालतले आफै निर्णय गरेर त्यसैलाई कानुनका रूपमा स्थापित गर्ने गरेर जुन प्रयत्न गरिरहेको छ, त्यसले नेपालको संविधान, प्रजातान्त्रिक प्रणाली र वास्तवमा संसदीय व्यवस्थाको पनि उपहासको अवस्था आएको छ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, कतिपय कुरामा यो कुन दफाबाट, कुन संवैधानिक प्रबन्धबाट यी निर्णयहरू भएका हुन्, कानुन बमोजिम भएका छन् कि छैनन् भन्ने कुराको उल्लेखसम्म नगरी भावनात्मक आधार र धरातल देखाउने गरेर, राजनैतिक प्रक्रियालाई देखाउने गरेर जसरी निर्णय भएका छन्, यसले मुलुकमा एउटा द्वन्द्वको अवस्था सिर्जना भएको छ र ती शक्तिहरू जो यो संविधानलाई धरापमा पार्न चाहन्छन्, संविधानलाई कार्यान्वयन हुन दिन चाहन्नन्, मुलुकलाई असफल राज्यको रूपमा, असफल राष्ट्रको रूपमा वास्तवमा मुलुकलाई पुर्याउन चाहन्छन्, तिनलाई कुनै न कुनै रूपमा सहयोग पुग्ने गरेर यी घटना परिघटनाहरू भइरहेका छन्। यस्तो अवस्थामा वास्तवमा स्पष्ट रूपमा हाम्रो विशेषाधिकारको व्यवस्था, संसदको विशेषाधिकारको व्यवस्था संविधानमा उल्लेख भएकै छ। संसदभित्रका विषयहरू अदालतका कुराहरू होइनन्, अरू कुनै पनि क्षेत्रका कुराहरू होइनन्। संसदभित्रका कुराहरू हाम्रो मान सम्मानको कुरा, संसदको मानहानिको कुरा वास्तवमा संसदीय प्रबन्धबाटै निर्क्यौल गर्ने कुरा कानुनी प्रक्रियामा समेत उल्लेख भइसकेको अवस्था छ। त्यसका बारेमा अदालतमा जाने, अदालतमा प्रश्न उठाउने ठाउँ पनि हाम्रो संविधानले राखेको छैन। त्यसकारण हामीले सेपरेसन अफ पावर, शक्तिको पृथकीकरणको आधारमा हामीले के वास्तवमा संसदले गर्नुपर्ने हो, के मन्त्रीमण्डलले गर्नुपर्ने हो र के वास्तवमा न्यायपालिकाले गर्नुपर्ने हो, त्यो कुरालाई संविधानले स्पष्ट रूपमा व्याख्या गरिसकेको अवस्था छ। तर यी निर्णयहरूबाट त्यो कुरामा अतिक्रमण भएको हुनाले वास्तवमा मुलुकको राजनीतिमा मात्रै होइन, मुलुकमा कृत्रिम रूपमा संवैधानिक सङ्कट ल्याएर आसन्न निर्वाचन, संविधानमा आवश्यक परिमार्जन र संशोधन र मुलुकलाई शान्ति र विकासको बाटोमा, सम्भ्रान्त समाज निर्माण गर्ने बाटोमा जाने प्रक्रियालाई पनि वास्तवमा अवरुद्ध गर्ने कोसिस भएको छ। यो कोसिसको विरुद्धमा नेपाली काँग्रेस लगातार वास्तवमा संसदमा पनि लड्नेछ र संसदीय फोरमभन्दा बाहिर पनि प्रजातन्त्रका लागि नेपाली काँग्रेस लड्दै आएको विगतको अनुभव छँदैछ। जहाँसम्म अबका घटनाहरू
तपाईँहरू के भने व्यवस्थापिका संसदमा जस्तो अब न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई चाहिँ विशेष धारा प्रयोग गरेर उहाँलाई कारवाही गर्ने प्रक्रिया काँग्रेस जान्छ जाँदैन? अदालतले त हनन गर्यो व्यवस्थापिका संसदको अधिकार।
संविधानको प्रावधान अनुसार वास्तवमा यो जुन संविधानको प्रावधान अनुसार जसरी महाभियोगको प्रस्ताव लागेको छ, यो महाभियोगको प्रक्रिया अगाडि बढ्छ र यो कानुन बमोजिम नै, संविधान बमोजिम नै आएको हुनाले संवैधानिक रूपमा नै यो प्रक्रिया चाहिँ अगाडि बढ्छ।
भनेपछि तपाईँहरू महाअभियोगको प्रस्तावबाट ब्याक हुँदैन काँग्रेस।
महाभियोगको प्रस्ताव वास्तवमा कानुन बमोजिम, नेपालको संविधान बमोजिम 25% सांसदहरूले आवश्यक प्रमाणहरू, आवश्यक विषयवस्तुहरू तयार पारेर संसदमा दर्ता गरिएको हुनाले यो प्रक्रिया अगाडि बढ्छ।
भनेपछि संसदमा भोलिबाट यो प्रक्रिया अगाडि बढ्छ।
संसदमा यो प्रक्रिया स्वाभाविक रूपमा अगाडि बढ्छ।
तर रामचन्द्र पौडेलज्यूले यसको विपक्षमा हुनुहुन्छ, प्रभावशाली नेता गगन थापा पनि यसको विपक्षमा हुनुहुन्छ, के छ यसमा?
मलाई चाहिँ म अन बिहाफ आफ्नो तर्फबाट भन्न सक्छु, काङ्ग्रेसको तर्फबाट भन्न सक्छु, पक्ष विपक्षको बारेमा चाहिँ वास्तवमा पत्रकार साथीहरूले बुझ्ने कुरा हो। नेपाली काङ्ग्रेसले निर्णय गरेको छ कि वास्तवमा यो महाभियोगको प्रस्ताव यस निम्ति ल्याइएको हो कि हाम्रो न्यायपालिकाको निर्णयबाट कार्यपालिकाको अधिकारमा हस्तक्षेप भयो र कार्यपालिकाको अधिकारलाई अक्षुण्ण राख्ने उद्देश्यले महाभियोगको प्रस्ताव ल्याएको हो। न्यायपालिकाको पनि जहाँसम्म स्वतन्त्रता, सम्मान र मर्यादाको कुरा छ, त्यसलाई बचाउनु पर्ने दायित्व पनि हाम्रो भएको हुनाले त्यो प्रस्ताव ल्याइएको। म पार्टीको तर्फबाट त्यही कुरा मात्रै राख्न सक्छु।
भनेपछि अब यो प्रजातन्त्रमाथिको प्रहार होइन, लोकतन्त्रमाथिको प्रहार हो।
वास्तवमा यो लोकतन्त्रलाई आफ्नो बाटोबाट विचलित गराउने काम हो। लोकतन्त्रमा नियम कानुनको निर्माण गर्ने, नियम कानुन बनाउने काम चाहिँ व्यवस्थापिका संसदको हो, त्यो उल्लेख छ। महाभियोगको प्रस्ताव ल्याउनु पर्ने अवस्था सिर्जना भएको खण्डमा ल्याउने दायित्व पनि व्यवस्थापिका संसदको छ। यदि व्यवस्थापिका संसदभित्र त्यो पास हुन सकेन भने व्यवस्थापिका संसदले नै त्यसलाई असफल गर्न सक्दछ। त्यो अधिकार व्यवस्थापिका संसदभित्रै राखिएको छ। त्यसकारण यो व्यवस्थापिका संसदको विशेष अधिकार हो।
हस्ताक्षरको दुरुपयोग भन्ने कुरा आइराखेको छ, यसमा कतिको सत्यता छ?
अब हस्ताक्षरको दुरुपयोग, कसको हस्ताक्षरको कसरी दुरुपयोग भएको छ भन्ने कुरा यदि कसैको वास्तवमा चित्त बुझेको छैन, दुरुपयोग भएको महसुस भएको छ भनेपछि कानुन बमोजिम सभामुखज्यू समक्ष गएर आफ्ना कुराहरू राख्दा राम्रो हुन्छ।
Thank you so much.
हवस्, धन्यवाद।